धनगढीलाई फोहोर मुक्त बनाउने अभियान सञ्चालन गरेको धनगढी नगरले सडक सफा र चिटिक्क पार्न बु्रमरपछि रोड वासर सञ्चालन गरेको छ। उपमहानगरलाई प्लास्टिक मुक्त गरेर फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेको धनगढीले सडक सफा राख्न रोड वासर ल्याएको हो। उपमहानगरपालिकाले रोड वासरको पानी ट्याङ्कीबाट निस्कने पानीको फोहोरले सडकको धुलो पखाल्ने, सडकको किनारामा रोपिएको बिरुवामा पानी हाल्ने र हिउँदमा धुलोले ढाकिएको बिरुवा पखाल्ने काम गर्ने जनाइएको छ। धनगढीलाई सफा बनाउन र हरियाली प्रवर्धन गर्न रोड वासर मेसिन खरिद गरिएको उपमहानगरको वातावरण विभागले जनाएको छ।
सूचनाको उसबाट चाहिँ खरिद गर्दाखेरि 59 लाखमा चाहिँ यो खरिद भएको छ। र यसले चाहिँ मल्टिपल युजमा पनि हामीले यसलाई चाहिँ युज गर्न सकिन्छ र रोड धुने बेलामा चाहिँ रोड पनि धुन सकियो भने सँगसँगै यसबाट बोट बिरुवाहरूमा पनि पानी हाल्न सकियो। त्यसै गरी यसको उसमा यसले चाहिँ रोडलाई धुने लगायतदेखि लिएर बोट बिरुवाहरूमा पानी हाल्ने, त्यसै गरी आगलागीमा पनि यसलाई चाहिँ प्रयोग गर्न मिल्ने भयो भने यसमा अझ अब टेक्निकली यसलाई फर्दर यसमा कुनै औषधि हालेर यसलाई चाहिँ त्यो औषधिलाई पनि कहीँ छिड्काव गर्नु पर्यो अथवा डेङ्गु सेङ्गु त्यस्तो ठुलो एरियामा चाहिँ त्यसरी गर्नु पर्यो भने त्यसलाई त्यसको रूपमा पनि प्रयोग गर्न सकिने यसलाई रहेको छ।
रोड वासर मेसिनबाट आगलागीको बेला आगो निभाउन र महामारीका बेला औषधि छर्किन पनि प्रयोग हुने उपमहानगरपालिकाले जनाएको छ। कालो पत्र गरिएका सडकमा पानीको फोहोर दिएर सडक सफा गर्ने उद्देश्यले रोड वासर खरिद गरिएको हो। 69 लाख रुपैयाँ खर्चेर उपमहानगरपालिकाले रोड वासर मेसिन खरिद गरेर सञ्चालनमा ल्याएको हो। रोड वास मेसिनले सडकको धुलो पखाल्ने, बिरुवामा पानी हाल्ने र धुलाम्य भएको बिरुवामा पानी हाल्ने काम गर्नेछ। धनगढीलाई सफा बनाउन र हरियाली प्रवर्धन गर्न रोड वासर मेसिन खरिद गरिएको जनाइएको छ।
बु्रमरको काम चाहिँ एउटा खालको छ भने यसको थप काम चाहिँ यसले गरेर सडकलाई चाहिँ एकदमै क्लिन बनाउँछ। त्यस कारण हामीले पनि के गर्न खोजेको हो भने सरकारी तौरबाट हुने कुरा हामीले गरिरहेछौँ, समुदाय स्तरबाट हुने कुराहरू हामीले विद्यालय र उसलाई सक्रिय बनाएर त्यसरी धनगढीलाई हाम्रो धनगढी सफा धनगढी भने मतलब धनगढी सफा सहरको रूपमा चिनियोस्। अब यहाँलाई यही भन्न चाहन्छौँ कि धनगढी आउने बित्तिकै मान्छेले, मैले पनि अहिले भनौँ न पूर्व गृहमन्त्रीजीलाई सोधेँ नि, तपाईँलाई धनगढी सफा लाग्यो कि लागेन भनेर, होइन? त्यस कारण हाम्रो पहिचान, सुदूरपश्चिमको पहिचान चाहिँ नि धनगढीबाट सुरु हुने हुनाले, किनभने धनगढीबाट प्रवेशबाट सुरु हुन्छ, यो चाहिँ नि सफा छ, सुदूरपश्चिम सफा छ भन्ने सन्देश पनि जाओस् भन्ने उद्देश्यले यस्ता आवश्यक परेका इक्विपमेन्टहरू धनगढी उपमहानगरपालिकाले खरिद गरेर त्यसलाई चाहिँ नि आफ्नो कार्यक्रमहरूलाई अझ सहजता प्रदान गर्ने काम गरिरहेछ।
धुलाम्य सडक सफा गर्न र बिरुवालाई पानी हाल्न ल्याएको रोड वासर मेसिनको सोमबार उपमहानगरपालिकाका परिसरमा एक कार्यक्रमको आयोजना उद्घाटन गरिएको हो। उद्घाटनसँगै अब आवश्यकता अनुसार समय तालिका बनाएर प्रयोग गरिनेछ। पानीको ट्याङ्कीमा धेरै प्रकारका प्रविधि जडान गरेर रोड वासरलाई प्रयोगमा ल्याउने उपमहानगरले जनाएको छ। सफा र सुन्दर धनगढी बनाउन पछिल्लो समय उपमहानगरले थालेका प्रयासबाट नगरवासी सन्तुष्ट छन्। यी प्रविधिसँगै धनगढीले सफा धनगढी हाम्रो धनगढी अभियान अन्तर्गत विद्यालय, विभिन्न समूह, गाउँ टोलमा समेत जनचेतना दिँदै आएको छ।
हाम्रो धनगढी सफा धनगढी राम्रो धनगढी जो हाम्रो मेयर गोपाल हमालले जो लिनुभएको छ, उहाँको इच्छा आकाङ्क्षा अनुसारले जो पहिला बु्रमर ल्याउनु भयो, बु्रमर सँगसँगै अहिले जो पानीको ट्याङ्की सफा गर्ने जो वाटरिङ गर्ने ल्याउनु भएको छ, यसले नै बु्रमरको सफा बाहेकको यसले चाहिँ सफा गर्ने काम गर्दछ। प्लस एउटा यसको प्लस पोइन्ट के छ भन्दाखेरि प्लान्ट्समा जो धुलोहरू बसेर जो उसले अक्सिजनहरू रोकिरहेको हुन्छ, त्यसले चाहिँ प्लान्ट्सलाई पानी फालेर त्यो चाहिँ अक्सिजन रिग्रो गर्ने काम यसले सजिलै गर्दा हुन्छ। र प्लस यो काठमाडौँ महानगरपालिका पछिको मलाई जसो लाग्छ धनगढी उपमहानगरपालिकाले पहिलोचोटि ल्याए जस्तो लाग्छ। र यो यसको कामले गर्दा धनगढी उपमहानगरपालिका मेयर साहबलाई एकदम सराहनीय कामको लागि म धन्यवाद व्यक्त गर्दछु।
यसअघि उपमहानगरपालिकाले 95 लाख रुपैयाँको लागतमा बु्रमर खरिद गरेको थियो। धनगढीको सडक सफा गर्न बु्रमर र रोड वासरले उल्लेख्य सहयोग पुग्ने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।